हेटौँडा 7 वर्ष हल्लाएकै मान्छे हो म। बुहारी त भएको थिएन, पहिला अङ्कल भन्थ्यो, पछि ड्याडी भन्ने भएको थियो। छोराले थाहै नहुने गरी मैले कोर्टमा हानिदिएको कि छोरा रिसाइरहेको छ अहिले पनि। त्यसले त त्यो हिरोइन के को हिरोइन या त्यो त मैले 25,000 दिएर नचाहिदिएको त्यसलाई, मसँग यहाँ समातेर नाच्यो। अब मलाई सबभन्दा अफसोस लागेको चाहिँ भन्दाको छोराले हिर्काएर मान्छे उड्ने देखाइदिने। म त जुत्तै मेरो 10-12 लाखको छ घरमा,
जुत्तै 10-12 लाख स्टोर
सबै जुत्ताहरू 50,000 भन्दा कम केही छैन, 1 लाख 1.5 लाख एउटा म जहाँ गए पनि किन आउँछ। अस्ति कोरियाको फेरि किनेर ल्याएँ मैले त, जेल पनि गएको छु, हत्केर ल्याएर बजार पनि घुमाएको छ ज्यानमारा भनेर।
डाइरेक्ट
मलाई त एक टाइम चाहिँ इन्डस्ट्रीले नै मलाई आउट गर्छ भनेको थियो कि होइन। कपाल काटेर चिटीको पर्न त मलाई पनि मन पर्दैन। अब फिल्म लाइनमै यसो छ त, फिल्म लाइनको जम्मै सन्की हो, करिश्मा पनि सन्की, गौरी सन्की, सबै सन्की हो कि। अनि यो चौधरी ग्रुप्सले नै बर्बाद पारेको हो कि फिल्म लाइनलाई खास गरेर चाहिँ। त्यो रेप सिन त रियलिस्टिकै गर्नु पर्थ्यो हामीले, इन्जोय त हुन्थ्यो, दुवै थरी इन्जोय हुन्थ्यो। फेमस राई हमालजीको चाहिँ अटोग्राफ लिने अनि कुनै फोटोग्राफर आएर फोटो खिच्ने, मलाई यो हुन्थ्यो कि मरेर गर्ने म नाम चाहिँ यस गर्ने। यहाँ गाउँमा जाँदाखेरि मरेर भएको चाहिँ केटीहरू त फिल्म हलमा जाने भनेको केटाहरूले हिरोइन हेर्न जाने हो है, केटीहरूले हिरो हेर्न जाने हो।
केटाहरूले।
That's all. गर्लफ्रेन्डलाई चाहिँ अब कहाँ लाने त भन्दाखेरि हलमा 2.5 घन्टा अँध्यारै हुन्छ, अनि हात समातेर फिल्मको के मतलब मलाई, हात समातेर दुईजना यसो मजाले त्यतिमै पछिल्लो समातेर फिल्म सकाएको छु, मेरो आफ्नै भनेको।
राजन सर, स्वागत छ यहाँलाई नेपाल आजमा।
Thank you बहिनी, र सम्पूर्ण नेपाल आज हेरिरहनुभएका मेरो सम्पूर्ण श्रोता प्लस दर्शकलाई चाहिँ नमस्कार र विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना।
आजकल के छ व्यस्तता, कता अलिकति हराउनु भयो कि क्या हो?
होइन मतलब युट्युबमा त हराएको छैन होइन, अनलाइन टिभीहरूले गर्दा हराएको चाहिँ छैन, हाम्रो पुरानो पुरानो फिल्महरू आइरहेछ। मैले लास्टमा गरेको भनेको जिन्दगी रक्स होइन, त्यसपछि म आफ्नै प्रोडक्सनमा नै बिजी भएको हुनाले म वर्ल्ड वाइड डकुमेन्ट्री गरिरहेको छु कि मेरो वायामा गुरुको उसको लाइफ स्टोरीमा गरेर चाहिँ गरिरहेको छु। पहिला जापान 10मा गरेको, 11देखि अहिले 17मा बल्ल बल्ल सुटिङहरू चाहिँ कम्प्लिट गरेँ। अब फेरि गुरुहरूको लिन चाहिँ 140 देशमा जानु छ मलाई, त्यो भएर पनि अलिकति टाढेको हो म होइन। लास्टमा बनाएको त नथिङ इम्पोसिबल फिल्म बनाएँ, त्यसपछि म फार्मिङतिर लागेँ कि अलिकति।
फार्मिङ के फार्म गर्नुहुन्छ?
मैले पौलोनियाको चाहिँ मेरो 13 बिघामा चाहिँ त्यो रुख हो, त्यो चाहिँ त्यो पनि एउटा बिजनेस नै हो। त्यसलाई 3 इयर्स जति भयो, अब 3 इयर गइरहेको छु, सक्यो, अब 4 इयरमा लागिरहेको छु। मेकिङ पनि गरिरहेको छु। लास्ट इयर चाहिँ त्यसको सुटिङको पार्ट बाँकी छ। रेखा भन्ने फिल्म चाहिँ मेरो एकजना पार्टनर थियो स्टोनियन साथी, त्यहाँको आर्टिस्टहरू लिएर अनि त्यो सब्जेक्ट त्यस्तो फेरि, अनि आयुष रिजाल, त्यसपछि आएर सम्राट सापकोटा लिएर चाहिँ त्यहाँ सुटिङ सकाएर आएँ। अब यहाँको लागि चाहिँ प्रमोद खरेल र अनि तृष्णा गुरुङ मेरो टार्गेट छ। प्रमोद त अस्ति नै सुटिङ गर्थेँ मैले, 5-6 मन्थ अगाडि नै गर्थेँ, तर अमेरिका गएर आउँछु दाइ भनेर भनेपछि ल गएर आउनु, वेट पनि अलि लुज गर्नु, किन त्यो चाहिँ म्युजिकल मुभी हो कि गएर
त्यति बेलाको यहाँको यो समकालीन हिरोहरू हुनुहुन्थ्यो नि, जस्तो अघि भन्नुभयो आयुष रिजाल होइन, अलिकति हराउनु भएको छ अहिले होइन फिल्मतिर। अहिले नयाँ रमेश उप्रेतीले पनि कमब्याक गर्नुभएको छ, उहाँको ट्रेलर हेर्नुभयो कि भएन यहाँले?
आफैले सिर्जेको बच्चाहरू हो जम्मै। अब आयुष रिजाल पनि आफैले बनाएको हिरो भइहाल्यो, रमेश उप्रेती आफैले, प्रायः हिरोहरू बनाउँछु म। छवि ओझाको ब्यानरमा चाहिँ हिरोइन सेलेक्सन उसको, हिरो सेलेक्सन मेरो हुन्छ, मैले भनेपछि हिरो हुन्छ त्यो।
हजुर, बढी चाहिँ को को अलिकति टार्गेट गर्नुहुन्थ्यो यहाँ चाहिँ?
यसो एउटा जेनेरेसन पनि एकदम फास्ट भयो अहिले, चेन्ज भयो।
हजुर,
अनि सबभन्दा चाहिँ कम्युनिकेसन नै चाहिँ यो माध्यमहरू होइन, अब होलै एउटा भिलेज जस्तो भइसक्यो। त्यो भएकोले पनि हात हात मोबाइलमै छ, मोबाइलमा सारा छ मान्छेहरूले फिल्म हेर्नेतिर भन्दा पनि ए युट्युबमा आइहाल्छ नि, त्यो पाइरेसी हुन्छ नि भन्ने भयो। त्यो भएर पनि अनि सबैले चाहिँ हामी त निरन्तर यसै लाइनमा छौँ, कति ओजेल भयो, कति अमेरिका गयो, कति कता गयो होइन। त्यहाँ गएर पनि सुनेको छु कोही डान्स सिकाइरहेको छ हाम्रो दिलीपजीले पनि, राम्रै छ, सबै आफ्नो आफ्नो फ्युचर त हेर्नुपर्छ नि। अनि फास्ट आएकोले चाहिँ अहिलेको चाहिँ कन्टेन्ट कस्तो छ भने जुन किसिमको हाम्रो फिल्म हेर्ने अडियन्सहरू जम्मै गल्फ कन्ट्रीमा छ, मलेसियामा छ होइन, सिङ्गापुर दुःख गर्न गइरहेछ। अनि त्यो भएर पनि हाम्रो पिरियडका मान्छेहरू फिल्म हेर्ने मान्छे पनि छैन नेपालमा, अहिलेको युथहरूलाई मात्रै हो।
त्यो अनुसारको क्राउड चाहिँ छैन भने जस्तो तपाईँहरूको।
छैन छैन, अब सबै गाउँ सुक्खै भइसक्यो होइन।
हजुर,
अनि सिटीमा पनि खासै छैनन्, सबै पढ एजुकेसन एकदम पढिरहेको छ आजकल चाहिँ। तर उनीहरूको पढेर देशलाई बनाउनु होइन कि विदेशमा गएर काम गर्ने, पैसा कमाउने, एमले मात्रै पढिरहेको छ अहिले चाहिँ। त्यो भएको त्यो जमातको टार्गेटहरूमा चाहिँ फिल्म अहिले बनाइरहेको छ। म पनि गर्दैछु मेरो छोराको ज्याक्स लभ भनेर, उनीहरूको ट्रु लभ होइन। हाम्रो चाहिँ पिरियडमा चाहिँ पहिला हेयर थियो, माया प्रीत त्यो लङ सर्टमा हुन्थ्यो कि हाम्रो होइन। अहिलेको त ठ्याक अपोजिट छ कि। अनि हाम्रो त फ्यामिलीहरूले कहिले चाहिँ माइजू फुपूहरूले भन्छ यो केटी मनपर्छ, हाम्रो भोसमा भेट्छ नि त। अहिले ठ्याक्कै अपोजिट छ, टु बी फ्रेङ्क छ अहिले चाहिँ, किनभने अब एजुकेटेड हो नि त होइन। गिभ एन्ड टेक फर्स्टै हुन्छ उनीहरूको चाहिँ अहिले चाहिँ। त्यो स्टाइलको चाहिँ भएर चाहिँ मैले चाहिँ मेरो बुहारी चाहिँ 5 इयर भइसकेको थियो मेरो छोरासँग, मतलब एउटै घरमा लिभिङ त बस्छ कि अब उनीहरूको सबै मन मिलेपछि सबै चिज ओपन भइरहेको थियो। अनि एकपल्ट मैले चाहिँ सोधेको थियो, बुहारी त भएको थिएन, पहिला अङ्कल भन्थ्यो पछि ड्याडी भन्ने भएको थियो। 5 इयर भयो भन्ने बित्तिकै साइलेन्ट राखेर छोराले थाहै नहुने गरी मैले कोर्टमा हानिदिएको कि। छोरा रिसाइरहेको छ अहिले पनि होइन, रिसेन्टली 1 वर्ष भयो होइन। अब त्यसैमा टार्गेट गरेर मैले चाहिँ अहिलेको आमा बाउलाई कति प्रब्लमहरू छ अनि यङहरूलाई कति प्रब्लम छ, किन अब सबै कुरा बिहा गर्नलाई लभ मात्रै ठुलो कुरो होइन नि त। लभ पछिको पास्ट लाइफ कसो, अब त्यहाँ फ्युचर लाइफ के गर्ने अननोन छ, त्यसलाई टार्गेट गरेर रियलिस्टिकमा छ। तर मैले डाइरेक्सन गर्दिनँ, मेरो ठुलो छोराले डाइरेक्सन गर्छ त्यो फिल्म चाहिँ।
योभन्दा अगाडि एउटा समाचार आएको थियो जसरी चाहिँ राजेन्द्र खड्गीले चाहिँ गिनिज बुकमा नाम लेखाउँदै हुनुहुन्छ भनेर 500वटा फिल्ममा चाहिँ द्वन्द्व निर्देशन गर्ने, जे होस् म बाहेक कोही छैन होला भन्नुभएको थियो, के भयो त्यो
होइन, संसारमै छैन होला, रियलमै नै हो खास भन्ने हो भने। मैले 2041 सालबाट सुरु गरेको होइन, अहिले 2 इयर जति भयो मैले कम गरेको। मेरो चेलाहरूलाई दिएछु, अलि ल्याबेस चिजहरू भयो भने म गर्छु। नर्मल पहिला जस्तो फाइट भयो भने रोशनलाई गराऊ, एनबीले पनि अब छोडिसक्यो। अहिलेको हाम्रो मेरो त 4 पुस्तामा छ अहिले फाइट डाइरेक्टरहरू सबै। गुरुबा त बित्नुभयो होइन, युवराज दाइले छोड्नुभयो, मैले सिजेकाहरू सबै केटाहरू भएकोले चाहिँ नर्मल फाइटहरूलाई चाहिँ म फोकसै गर्दैन कि, अहिले ल्याबेस भएको चाहिँ फिल्म गर्छु म चाहिँ। मलाई कलाकार राजेशजीसँग मलाई चाहिँ फेरि एउटा फिल्म चाहिँ सल्लाहमै एउटा गर्ने विचार गरिरहेको छु कि हामीलाई हेर्ने दर्शक उहाँलाई पनि बिर्सेछ, तर युट्युबले गर्दाखेरि बिर्सेको छैन हामीलाई, यो जस्तै अनलाइन टिभीहरूले गर्दाखेरि बिर्सेको छैन। तर जुन अभिनय हामीले गर्थ्यौँ नि, जीवन्त अभिनय गर्थ्यो, रियलिस्टिकमा मान्छे त ठिकै हो नि म, तर फिल्ममा एकदम डेन्जर होइन, एकदम क्रूर, राइस हामीलाई एकदम सबैलाई सहयोग गरेर कहिले मर्ने कहिले के गर्ने त्यस्तो एउटा फेरि आउनुपर्छ कि जस्तो त्यो रिकार्नेसन भन्छ नि मान्छेले, त्यो एकपल्ट ढिउँ क्या हो जस्तो लागिरहेको छ मलाई चाहिँ। Let's see सायद त्यो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो अब यस्तै निर्देशकीय पक्षमा भनौँ, फिल्म लाइनमा आफूलाई अपग्रेड जसरी लैरहनु भएको छ होइन, यो फिजिकल उसमा चाहिँ कसरी गरिरहनु भएको छ भन्नाले अहिले त तपाईँको नाति भइसक्यो होइन, तैपनि तन्दुरुस्त हुनुहुन्थ्यो, यो आफ्नो तपाईँ स्पोर्ट्स पनि एउटा ब्याकग्राउन्ड छ यहाँको, कस्तो छ, कसरी मेन्टेन गरिरहनु भएको छ?
म चाहिँ नर्मलै खाइदिन्छु नानी, मलाई चाहिँ यो डाइटिङ गर्नुपर्छ, यो गर्नुपर्छ, डक्टरले यो भन्यो भने कि म त स्पोर्ट्सको मान्छे हो नि सुरुदेखि, पच्न सक्ने चिज अलिकति हेभी खाइदिन्छु होइन। अनि सबभन्दा मेरो चाहिँ बेलुका त म खानै खाँदैन, किन डाइजेस्ट गर्नु गाह्रो हुन्छ, त्यो चाहिँ मलाई थाहा छ। अनि त्यो भएकोले म ब्यालेन्स डाइट गर्छु, अलिकति पेट लाग्यो भने म छाकै छोडिदिन्छु।
एज कति भयो होला ठ्याक्क?
म अब 57 भइसक्यो नानी।
57।
अब let's see होइन, मैले चाहिँ एउटा के गर्न खोजिरहेको छु भने भोलिका युवाहरू 57 वर्षमा राजेन्द्र खड्की यस्तो थियो, अरू त म भन्दैन, राजेन्द्र खड्की 57 वर्षमा यस्तो थियो भने हामी पनि हुनुपर्छ भन्ने एउटा चाहिँ त्यो एउटा चाहिँ लेसन दिनु म चाहिँ चाहन्छु कि यसको लागि चाहिँ फिजिकल वर्क गर्नु हल्का गर्नुपर्छ, तर डाइटिङ नै सबभन्दा ठुलो कुरो हो होइन।
57 नेपालमा यसरी हेर्दाखेरि चाहिँ सलमान खानलाई मात्र अलिकति हुन्छ नि, अहिलेसम्म नि हिरो भने जस्तो हेर्छन्, यहाँ पनि हुनुहुन्छ, आफू पनि सलमान जस्तो कम त छैन होला।
खाने उनीहरू त होइन, उनीहरू हामीमा धेरै फरक छ, किन उनीहरू एकदम ल्याबेस छ, उनीहरूले स्किनलाई टन्काउँछ, कपालको अघि रोप्छ होइन, खाने ब्यालेन्स डाइट हुन्छ, मेडिसिनहरू खान्छ, हामी चाहिँ खाँदैन। नेपाली साधारण नेपाली के खान्छ म त्यही खान्छु नानी। ममा चाहिँ तिनीहरूभन्दा म धेरै नै पावरफुल छु भन्ने म फिलिङ गर्छु कि, किनभने कहिले मेडिसिनै युज गर्दैन होइन, अब कहीँ ब्युटी पार्लरमा गएर स्किनिङ गर्दैन म, उनीहरू जस्तो तन्काउने सन्काउने गऱ्यो भने झन् अझ यङ देख्छ नि।
बेला बेलामा हजुरको चाहिँ यो न्युजहरू पनि के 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 आइरहेको हुन्छन् क्या युट्युबहरूमा होइन, जस्तो चाहिँ राजेन्द्र खड्गीले चाहिँ 1 करोडको त जुत्तै लाउँछन् भनेर आइरहेको थियो एकचोटि एउटा होइन, अनि पूर्व युवराज दिपेन्द्रले चढ्ने गाडी चढ्छन् भनेर आइरहेको हुन्थ्यो, के थियो अलिकति हाम्रो दर्शकलाई प्रश्न पार्नु।
होइन, 1 लाखभन्दा माथिको त्यो छ होइन। त्यो एक्चुअली के भएको थियो भने मेरो चाहिँ स्टन्टमा चाहिँ खुट्टा भाँचेको थियो कि, फिबुला बोन भाँचेको थियो। अनि मेरो स्पोर्टीमा त्यो लेफ्ट खुट्टा भएकोले क्लोज थिच्न गाह्रो कि, अनि शिवदाई हामीसँग जहिले पनि जाबामा कफी खान्थ्यो, म त बैशाखी लिएर गएको थियो। मैले त्यो अटोमेटिक गियर भएको गाडी खोजिरहेको थिएँ कि त्यसमा चाहिँ क्लोज चाहिँदैन। अनि त्यो गर्दा गर्दा शिवदाईले चाहिँ हाम्रो चाहिँ डाक्टर तुलसी गिरी उप प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला, त्यो साइकलमा उहाँसँग छ भनेपछि उहाँसँग कुरासुरा गरेर दुई तिनपल्ट भइसकेपछि अनि यो त मलाई बक्सिस दिएको गाडी हो, मैले बेच्न मिल्दैन, तैँले म भन्छु भनेपछि अब सरकारले चाहिँ मेरो टिभीमा आइरहेको थियो नि त, स्तनमा घाइते भएको यो भएको यता आइरहेको थियो, दिनु दिनु भनेकोले चाहिँ अब त्यो गाडी चाहिँ छ मसँग।
ठिक
त्यो त्यसमा चाहिँ लेफ्ट खुट्टाको काम जरुरी छैन कि त्यसमा चाहिँ 1.5 लाख हो त्यो त छ।
1.5 लाखको
म त्यो त म इन्सपायर चाहिँ शिवदाई के हाम्रो भुवन दाईसँग भएको हो। त्यो टाइममा हामीले लाउन सक्थेन होइन, लाउन नसक्ने त होइन, तर अब बाउको पैसा नलिकन आएको होइन। त्यो बेला पनि म एक्सल चढ्थेँ फिल्म लाइनमा आउनुभन्दा अगाडि होइन। अब हामी पनि हुने खाने परिवारकै हो, हामी पनि जमिनदारै हो हेटौँडाको त। म एक्सल चढ्थेँ त्यो बेला त एउटा एक्सलले चाहिँ 1 रोपनी यहाँ आउँथ्यो जग्गा। फिल्म लाइनमा आउँदाखेरि म एक्सल चढ्थेँ, तर दिनको 100 रुपियाँ आउँथ्यो क्या हामीलाई काम गऱ्यो भने होइन। अनि त्यो बेला चाहिँ भुवन दाई एकदम भुवन दाई भनेको त भुवन दाई भइहाल्यो नि होइन। नेपालको चाहिँ विदेशबाट आउँदाखेरि चाहिँ नेपालको हिरो को छ भन्दा पनि अहिले पनि भन्नुपर्दाखेरि भुवन केसी छ भने उहाँको लिभिङ स्ट्यान्डर्ड, उहाँले लाउने, उहाँले गर्ने, त्यो त सारा इन्सपायरै भएको त्यो बेला। म पनि अब उहाँसँगसँगै काम गरेको। अनि भुवन दाईको जुत्ता चाहिँ त्यो बेला 7,000 8,000 पर्थ्यो कि त्यो बेला लास्टै महँगो नि, अहिलेको लाख रुपियाँ भन्ने बराबर हो नि त। कहिले लाउँछु भन्ने मेरो एउटा टार्गेट चाहिँ थियो कि। अनि म चाहिँ त्यो बेला उहाँले 7,000 लाउँदाखेरि म 700को चाहिँ डिङ्गो जुत्ता बनाएर लाउँथेँ कि त्यो बेला। एक दिन त यो बुढोभन्दा माथिको जुत्ता लाउँछु भन्ने मेरो टार्गेट होइन। अनि त्यो त मलाई लाग्छ
त्यो टार्गेट पुरा भयो।
त्यो त म त जुत्तै मेरो 10-12 लाखको छ घरमा,
जुत्तै 10 लाख स्टोर।
सबै जुत्ताहरू 50,000भन्दा कम केही छैन, 1 लाख 1.5 लाख एउटा म जहाँ गए पनि किन आउँछु। अस्ति कोरियाको फेरि किनेर ल्याएँ मैले त।
सोख चाहिँ एकदम केमा, जुत्तामै हो सोख धेरै।
जुत्ता मेन त जुत्ता हो होइन, अनि चस्मा पनि लाउँछ त्यति हो होइन।
त्यस पछाडि सुन होला, कति छ सुनको, कति तोला सुन छ व्यक्तिगत रूपमा?
त्यही चाहिँ 20 तोला जति होला नि, त्यही हो। त्यो अब कस्तो भयो भने जब स्ट्रगल गर्दाखेरि त त्यहाँ चाँदीको लाउँथेँ नि त म, बाउसँग झगडा गरेर आइसकेपछि त यहाँ त बहुत गाह्रो थियो नि त होइन। एउटा फिल्ममा फाइट डाइरेक्सन गरेको, दुईवटा कम्पोज गरेको, डाइरेक्सन गुरुबाले गरेको थियो, 6 महिनामा 200 दिएको थियो, कसरी लाउन सक्छ सुन होइन। अनि स्ट्रगल गरेर अनि मैले चाहिँ के गरेँ भने म रक्सी खाँदै खाँदैन पहिला, अनि म र मेरो मिसेसले चाहिँ हरेक फिल्मबाट पैसा जम्मा गर्दै सुन किने कि, पछि पपुलर हुँदै गएपछि हरेक फिल्मबाट एक एक तोला चाहिँ सुन किनिहाल्ने कि म चाहिँ। त्यसरी नै मैले 150-200 तोला जम्मा गरेको थिएँ कि त्यो फिल्मबाट आएको पैसाले अर्थमा होइन, फर्स्ट सुन एक तोला किनिहाल्ने एउटा फिल्मबाट चाहिँ कि। चेलाहरूले चाहिँ जहाँ भने त्यहाँबाट हाम फाल्छ, यता हाम फाल्छ, यता गर्छ, एक्सिडेन्ट हुनसक्छ नि त, केही पऱ्यो भने त डिफेन्स गर्नुपर्छ भन्ने हिसाबले पनि लगाएको हो मैले चाहिँ।
हामी पनि हुने खानेकै परिवार हो भनेर भन्नुभएको थियो। हो त्यो पक्कै पनि हेटौडामा त्यो घर यहाँले छोडेर आउनुभयो होइन त्यसरी।
म त यहाँ आउनुभन्दा हेटौँडा 7 वर्ष हल्लाएकै मान्छे हो म।
तर
अनि यो फिल्ममा त बाई एक्सिडेन्टली आएको हो म। म त कराटे सिकाउँथेँ यहाँ, क्योक्सिन काई कराटे।
जस तपाईँ घर चाहिँ छोडेर आउनु भएको थियो नि होइन, सबै बा उतापट्टि चाहिँ छोडेरै काठमाडौँ आउँदाखेरि
मेरो बुवासँग के भयो भने सक्छ भने तपाईँ कमाउनु भने कि म पनि तपाईँ छोरा हो होइन, मेरो बुवाले पनि धेरै दुःख गरेर कमाएको होइन, म पनि ट्राई गर्छु। अब यहाँ आएँ बहुत दुःख कि अब कहाँ खानु भयो भने ससुराले बसेको थिएँ म 2 वर्ष त, ए तर फुलफिल गरेँ।
घरमै बसेको।
मेरो सासूलाई 11 वर्ष ट्रिटमेन्ट गरेँ मैले, सासू ससुरालाई ऋण तिरेँ होइन। अनि त्यो भएकोले चाहिँ
त्यति बेला बुवाले बोलाउनु भएन घर?
होइन जहिले पनि ओपन थियो नि घरमा गएर त एक्सल पहिला त म 41 42 सालमा त एक्सल 1 वर्ष 1.5 वर्ष त घरमै छोडिरहेको थियो, मेरो नाउँको थियो कि त्यो चाहिँ, अनि घरमै छोडेर आएको थियो। पछि चाहिँ यहाँ हामी त्यो बेलामा पाकिस्तानी फिल्महरू धेरै गर्थ्यो हामीले होइन, सबै मिनी बसमा झुन्डेर जाने कि। अनि मैले के सोचेँ भने ए अब चाहिँ बुढोसँग झुक्नु पऱ्यो कि, बाउ भनेको बाउ नै हो नि। अनि मेरो साथीले भन्यो नानु पर्ने भने नानु मसँग एक्सल छ यार, कहाँ यो झुन्डेर जाने यार, यो कोचा कोच हल्लिएर जाने कि, कहिले छतमा कहिले कहाँ हुन्छ, म एक्सल लिएर आउँछु भनेर अनि हेटौँडा गएर लिएर आएर उरोमा चाहिँ मेरो एक्सलमा स्पेसल नानु प्रधान र म चाहिँ 100-100 रुपियाँ दिनको आउँथ्यो, सुटिङ गरेर दिनभरि काम गरेको एक्सल चाहिँ लिएर जान्थेँ कि म त्यो बेला चाहिँ।
त्यति बेला चाहिँ त्यो दादागिरी चाहिँ थियो कि थिएन? कहिलेदेखि चढ्न? अहिले पनि मान्छेहरू चाहिँ धेरै दादा
होइन त म एकदम राइट वेमै हिँडेँ कि हेटौँडामा। सबभन्दा ठुलो कुरो चाहिँ मलाई मेरो दिदीहरूले नै हुर्काएको भइहाल्यो होइन। अनि त्यहाँ दिदी आमाप्रति धेरै मेरो स्नेह छ कि केटीप्रति भन्दाखेरि। अब गर्लफ्रेन्ड त भइहाल्छ त्यो अलग्गै कुरा हो, तै पनि एउटा हेर्ने लुक्स चाहिँ म कहिले पनि केटीहरूलाई अर्को एङ्गलबाट कहिले पनि हेरेन मैले। आफ्नो गर्लफ्रेन्ड त लभ त भइहाल्छ नि, त्यो त छँदैछ नि, 5-6 वटा त हेटौँडा लभर गरेछ होइन। तर बाँकी अरूलाई चाहिँ अब म त्यो बेला त्यहाँ हेटौँडा सिकाउँथेँ, हेटौँडा दादा भनेपछि त अलिक ज्याङ्गो ज्याङ्गोलाई हेर्ने पनि केटीहरू हुँदो रहेछ नि त।
एकपटकमा 5 6वटा कि केटीहरू पनि
अँ टन्नै छ त्यहाँ पनि, सबैले मन पराउँछ मलाई चाहिँ। मलाई फेरि मैले त्यसो पैसा दादागिरी गऱ्यो भन्दैमा अरूलाई कुट्ने, अर्कालाई हप्ता उठाउने यस्तो काम चाहिँ मबाट भएन। म हेल्पै गर्ने भयो कि। अनि पैसा त्यो पठाउनु पऱ्यो, हामी खेती गर्न जान्थ्यौँ। अझ म त हलो पनि जोत्थेँ होइन, म त ढोर काटेको पनि छु, मैले त दाइँ गरेको पनि छु, मलाई त सबै खेतीको त आउँछ मलाई त। 25 वर्षपछि विशेष श्रेणीको नागरिकबाट हेटौँडा नगरपालिकाबाट अभिनन्दन गरेछ कि।
हजुर, अभिनन्दन, नागरिक अभिनन्दन।
जेल पनि गएछु, हत्केरी ल्याएर बजार पनि घुमाएको छ ज्यानमारा भनेर होइन।
हजुर, कस्तो लाग्यो?
अनि त्यसपछि मैले एम गरेँ कि म यहाँ मलाई अरू हेटौँडाको मान्छेहरूले त होइन कि पुलिस फोर्समा चाहिँ त्यो बेलामा दादा भनेपछि उनीहरूले अर्को एङ्गल हेर्ने कि होइन।
अर्को हजुर,
तर हेटौँडाको मान्छेहरूले कसले पनि मलाई कहिले पनि यसरी यो खराब मान्छे भनेर भनेन कि।
पुलिसको नजरमा चाहिँ पर्नु भएन भन्नु होला।
पुलिस अब पुलिसले हेटौँडा हल्लाउने मान्छे भइसकेपछि पुलिसलाई इगो भइहाल्छ नि।
हजुर, हेटौँडा होला।
अन्त अनि त्यो भएकोले चाहिँ पुलिसले चाहिँ मलाई साथ नै राखेको थियो।
हजुर,
त्यो जुन बेलाको एक्सनहरूलाई मैले चाहिँ फिल्ममा युटिलाइज गरेँ होइन, इन्टरटेनमेन्ट दिएँ मेरो साइडबाट चाहिँ। त्यसैको परिणाम चाहिँ अब ए त्यहाँ चाहिँ बाबुराजा भन्छ कि मलाई, बाबुराजाले चाहिँ भयङ्कर नाम कमाएछ नि, मकवानपुरको नाम हालेछ भनेर दिएको हो कि खास चाहिँ। त्यो राम्रो काम गरेँ नि,
अहिले जाँदाखेरि के भन्छन्? अहिले जाँदाखेरि
एकदम मान्छ मलाई, एकदम सबैले मान्छ। मैले चाहिँ सिनियरहरूलाई जहिले पनि एकदम रेस्पेक्ट गर्ने क्या म, जुनियरहरूलाई चाहिँ भाइ भनेर माया गर्ने, न्यु खोज्ने न्युै खोज्ने, त्यहाँ पनि मसँग न्यु खोज्ने त छै छैन, जहाँ पनि हुन्छ नि त्यो त। तर मैले कहिले पनि चाहिँ पावर छ भनेर घमण्ड गरेन कि मैले चाहिँ होइन। सक्नेले हातले हिर्काउनु, नसक्ने ढुङ्गाले हिर्काउँछ भन्ने उखानै छ नि। जम्मै बलियो छ, जम्मै दह्रो छ। मतलब रङ वे चाहिँ अब मैले गरेको छैन। अब कहिलेकाहीँ झैझगडा साथीको माहौलमा झगडा गर्ने बेग्लै कुरा हो, इन्टेन्सनले रङ चाहिँ गरेको छैन मैले।
पहिला पहिला चाहिँ प्रड्युसरहरूले अब यो काम लगाउने पैसा नदिने भन्ने धेरै आउँथ्यो, अनि प्रड्युसरलाई गएर कुट्नुहुन्थ्यो होइन,
हो त्यो त एकदम होइन। मैले 5-6 जना धेरैजनालाई कुटेको छु त्यो बेला चाहिँ। म चाहिँ कस्तो भने हामीले लिएको पैसा म अलिकति धेरै लिन्छु, फाइटरले अलिक कम लिन्छ, उसको पनि परिवार हुन्छ होइन। त्यो पैसाले बच्चाको फी तिर्ने, अनि कहाँबाट चाहिँ त्यो उधारो लिएको ठाउँमा पैसा तिर्ने, यो प्रब्लमहरू भइरहेको हुन्छ नि जसलाई पनि। अनि प्रड्युसरले चाहिँ भोलि आइज पर्सि आइज, काम नसकिन्जेल जे पनि गर्ने, भोलि आइज पर्सि आइज पर्सि आइज, यो भन्दा भन्दा हप्ता दिन तार्ने कि। अनि मेरो चेलाहरूको नजरमा न गुरुले लिएर खायो कि भन्ने मनमा त हुन्छ नि मान्छेको होइन। हामी त अब भन्छ नि ह्युमन बिङमा चाहिँ 25% पोजिटिभ हुन्छ, 75% नेगेटिभ एटिट्युड हुन्छ। कसैले के झनक्क रिसाउने यो हुने हुन्छ नि त। अनि त्यहाँ आएर फकाएर गएर गोजिदिइहाल्थेँ मैले, गोजेपछि दिइहाल्थेँ, अनि सबैले बाँडिदिन्थ्यो। पछि पछि चाहिँ मलाई त जसले पनि अब फाइट राम्रो गऱ्यो, म त फाइटले टेकेको, व्यवहारले टेकेको मान्छे चाहिँ होइन।
गोजेपछि दिइहाल्थ्यो त्यो।
मैले राम्रो गर्दै गएँ होइन। मलाई त एक टाइम चाहिँ इन्डस्ट्रीले नै मलाई आउट गर्छु भनेको थियो कि ठुल्ठुलो मान्छेहरूले, किन अब उनीहरूको अगाडि हुर्किया म बच्चा हो नि म त होइन।
किन?
अब उनीहरूको अगाडि हुर्किँदाखेरि के राई समाललाई चिन्ने, के राजेन्द्र खड्की चिन्ने त्यो टाइममा, के शम्भुजित बास्कोटा, के शिवश्रेष्ठ दाई, के भुवन दाई, त्यो बेला ग्रुपी, तर म ग्रुपिजममा बसेन होइन।
त्यो ग्रुपिजम थियो भने जस्तो
हामीहरू सर्टेन चाहिँ एकदम फेमस थियो कि। अब त्यसैको अगाडि काम गऱ्यो। हिजो भाइ तिमीले क्यामेरा कहाँ हाल्ने भन्दा त्यो त मलाई थाहा छैन दाइ, म त कराटेको, म गर्दै जान्छु, तपाईँ कहाँ राखेर खिच्ने खिच्नुहोस्, मलाई थाहा छैन त्यो भन्ने। त्यसै चाहिँ दाइहरूको एउटा जमात मिलेर चाहिँ यसको चुरीफुरी बढ्यो, यो बढ्यो, अर्कोले होइन है, कामैले इगो के त्यो भयो होइन। अनि मलाई आउटै गर्न खोजेको, आउटै गर्न खोजेको, मैले सबैलाई एकपल्ट भेटेको थिएँ, दाइ नमस्ते गरेँ, मलाई राजेन्द्र खड्की भनेर आउट गराउनु होइन दाइ, मैले धेरै बुझेँ तपाईँहरूले चाहिँ, तर बाबुराजा भनेर आउट नगराउनु होला। बाबुराजा भएर गयो भने तपाईँहरू कोही पनि बच्दैन फेरि, त्यो चाहिँ याद गर्नु भनेको थिएँ कि मैले सबैलाई। मैले के भन्यो भने तपाईँको अगाडि सिकेको हो दाइ मैले, आज मैले गरेँ भने तपाईँले ठेल्नुपर्ने हो, मलाई पुस गर्नुपर्ने हो। तपाईँको इन्डस्ट्रीको ठुल्ठुलो मान्छे मिलेर मलाई आउट गर्ने भन्ने आएछ त, म सुनेर गोद्ने भए त म अस्ति नै गोद्दै हिँड्थेँ म त। त्यसो चाहिँ नगर्नु भने त्यहाँबाट बाहिर निस्केँ। मलाई 15-16 फिल्ममा अब फालिदिएको थियो कि होइन। अनि मैले मनमा के लियो भने ए अब यिनीहरूले मलाई आउट गर्न लागेको, अब म भयङ्कर राम्रो काम गर्छु भनेर अनि म डटेरै काम गरेको हो कि
त्यो आफै सुरु गर्न थाल्नुभयो कि निर्देशन, त्यो के हो, के भयो एक्सन?
होइन। अब एक्सनमै अब यसो नि त्यो बेला चाहिँ कस्तो हुन्थ्यो भने यस्तो पनि टाइम आएको थियो कि राई समालको टाउको राजेन्द्र खड्कीको फाइट हुनुपर्थ्यो कि फिल्म चल्नलाई होइन। हामी दुईजना त लास्टै पपुलर थियो कि, हामी 15 वर्षमा त छुनै न कसले पनि सक्दैन नि, 15-20 वर्षै भनौँ न हामी दुईजनालाई त। अनि त्यो एकदम यो के हिजोको बच्चा सानो, तर म सानो थिएँ, मेरो एटिट्युड नै यसो छ त के गर्ने त होइन। कपाल काटेर चिटिको पर्न त मलाई पनि मन पर्दैन, अब फिल्म लाइनमै यसो छ त।
अलिकति कपालको ऊ पनि मिल्दो रहेछ, स्ट्रक्चर पनि राजेश हमालसँग, कहिले पनि कपाल नकाट्ने हो दुईजनाको।
राजेशजीले त फर्स्ट टाइममा कपालै थिएन उहाँको त, यो समयमा हामी एकदम बेस्ट फ्रेन्ड पनि हो कि। अनि मैले चाहिँ त्यो बेला हामी चाहिँ यो सैदतको फ्यान थियौँ कि हामी, कपाल लामो लामो। अनि त्यो फिल्ममा हेर्दाखेरि पानी सानी हाल्थ्यो छरक्क गरेर हाई स्पिडमा पानी पनि उड्ने कपाल पनि उड्ने भएकोले चाहिँ मैले राजेशजीलाई के भने कपाल पाल्नुहोस्, पछि साथी भइहाल्यो कपाल पाल्यो यार भने होइन। त्यसपछि त ऊ र म त कपाल पाल्ने हाम्रो ग्याङ है, राजेश पनि यहाँसम्म कपाल पाल्न थाल्यो कि होइन। त्यो फिल्मको लागि नै गरेको हो त्यो भन्दाखेरि ऊ मिथुन चक्रवर्ती जस्तो थियो होइन। हामी दुईजना चाहिँ भयङ्कर अब कपाल त्यहाँदेखि उहाँले त बिचबिचमा काट्नु, मैले त काटेन, मैले काटेन।
त्यो काट्नु भयो
मलाई चाहिँ
उहाँले अहिलेसम्म पनि काट्नु भएको छैन त्यो कपाल। इभन पुलिसकै रोल गर्दाखेरि पनि उहाँले कपाल काटेको देखिएन।
पहिला त कहाँ काट्थ्यो, यसो बाँध्थ्यो, यसो चुल्ठो बाँधिदिन्थ्यो, बाँधेपछि राई समालको अनुहार हेर्छ नि कहाँ त्यो ड्रेस हेर्ने हो भने त्यो टाइम पनि थियो, वान्स अपन टाइम।
हजुर, त्यस्तो थियो। राजकुमारको एकदम मनपर्ने के हो तपाईँलाई पक्ष, मनपर्ने नपर्ने भनेर छुट्याउँदाखेरि?
मनपर्ने चाहिँ म उहाँको फ्यामिलीहरूसँग पनि धेरै इन्भाइरोमेन्ट थाहा पायो भएर चाहिँ राजेशलाई बुझ्न नसक्ने मान्छेले घमण्डी भन्छ कि। अनि मैले चाहिँ के देखेको छु भने उहाँले राम्रो संस्कारै पाएन कि। उहाँको एकदम चाइल्डहुडदेखि सबै hostel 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 गयो, ड्याड मम त अलिकति बिग भइहाल्यो होइन, जमिनदारहरू। अब त्यो बेला एम्बासडर थियो होइन। अब भएपछि उसले हाम्रो नेपालीहरूको जुन जोइन्ट फ्यामिलीको एउटा कल्चरै पाएन कि खास गरेर चाहिँ मैले उसलाई स्टडी गर्दाखेरि चाहिँ। अनि उसले जब कल्चरको चाहिँ कहाँ भोज हुने कहाँ के हो कसलाई गर्नुपर्ने नि थाहा नपाएपछि त्यो मान्छेलाई त अरू के थाहा हुन्छ त। ऊ त युरोपियन स्टाइलको भयो, त्यो त रसियामा पढ्यो, कहिले ब्याङ्कक पढ्छ, जहाँ जहाँ बाउ गयो त्यहाँ त्यहाँ पढ्ने, चण्डीगढ पढ्यो होइन। त्यो भएकोले चाहिँ बोलचाल पनि राम्रो गर्ने थाहा पनि छैन त्यसलाई चाहिँ, इनोसेन्ट पनि छ। त्यो भएर चाहिँ मान्छेले सबैलाई यो स्पोर्टमा आए पनि चुप लगाएर बस्छ, नोभल पढेर बस्छ।
भनेर सोसियल हुन नजान्ने भन्नु,
अब त्यो पाउनु पाएन त किन, अब हामी हावामा हिँडेको मान्छे सोझो हुन सक्दैन होइन। त्यो भएर मात्रै हो, होइन भने ह्युमन बिङ्स गुड होइन। यो चाहिँ राम्रो पक्ष भनेको उहाँको चाहिँ
त्यो मन चाहिँ पर्छ तपाईँलाई त्यो पक्ष?
हो, राम्रो छ। त्यो चङ्की पाण्डे जस्तो कहिले कहिले चाहिँ मिथुन चक्रवर्ती जस्तो, मिथुन चक्रवर्ती हिरो हुँदाखेरि राजेश हमाल थियो। मैले उहाँलाई पनि सहयोग गर्छ, उहाँले मलाई पनि सहयोग गरेको छैन। हामी दुईजनाको डुङ्गा त भयङ्कर स्पिडमा कुदेको छ नि त। अब मन नपर्ने कुरा पनि भन्छ है, अब राम्रै पक्ष भने होइन होइन, अरू त केही पनि होइन कि।
मन नपरेको चाहिँ के छ, अलिकति सुधार्नुपर्छ है भनेर
अब त हाम्रो एउटा च्याप्टरै हामीहरूको अगुवाई भइसक्यो। त्यो बेलामा धेरै घाइते हुन्थ्यो कि राजेशबाट। म पनि 3 दिनसम्म औषधि खाएर सुतेको छु। धेरै धेरै कलाकारहरू शिव दाई जोसँग उहाँको फाइट हुन्थ्यो धेरै घाइते हुन्थ्यो कि। अनि उहाँको एउटा चाहिँ लाग्यो नि त, जान जान हानेको त होइन नि त, इन्टेन्सनले हान्यो भने त जसले पनि हिर्काउँछ। अब त्यो दुखाइ हुने मान्छेलाई पीडा हुन्छ नि त। त्यो बेलामा सरी यार मैले जान जान गरेको होइन है, त्यति मात्र भने पनि मलम हुन्थ्यो नि, त्यो कहिल्यै सिकेन।
त्यो हिसाबमा मनमुटाव चाहिँ भयो कि भएन त्यो दुईजना बिच?
ए शङ्कर फिल्ममा मलाई त यत्रो लौरो हानेको 3 दिनसम्म मेरो बुढी कस्तो रिसाएको थियो, सुम्लै आउने गरी 3 पेन किलर खाएर सुतेको थिएँ म। राई हमालजीलाई म भन्न चाहन्छु,
त्यो बदला तपाईँले चाहिँ दिनु भएन, हिरोलाई कुट्ने बेलामा अर्को लौरो ल्याएन।
मैले गरेन किन भन्दाखेरि अब इन्टेन्सनले त हिर्काएको होइन। अब के प्रब्लम रहेछ भन्दाखेरि पछि चाहिँ उहाँको यो डिस्टेन्सको अलिकति प्रब्लम रहेछ कि यो आँखाको, त्यसले गर्दाखेरि जस्तो कि हामीले यहाँ देखिरहेको छौँ उहाँले यहाँ देख्दो रहेछ कि, त्यो चाहिँ उहाँले नै मलाई भन्यो।
ए आँखाको
मैले पनि यत्रो तिमी 150-200वटा फिल्म पुगिसक्यो, मान्छे घाइते भएको भएछ के हो यार भने हामी एउटा लवकुश भन्ने फिल्म गरिरहेको थियौँ कि राजेन्द्र यो मेरो आँखाको अलिकति प्रब्लम छ भनेर भन्यो कि होइन। ए अहिले कसो डक्टरहरू छ के छ त्यो त मिलाउन सकिहाल्छ नि, लेन्सहरूले मिलाउन सक्छ नि, यो कुरा पहिला भन्ने भए धेरै घाइते हुन्थेन नि त यार भने कि हामी चाहिँ यस्तै हो। अब कुनै कुनैले के हुन्छ भने आफ्नो विकनेसहरू भन्न सक्दैन नि। राजेशले त्यो टाइममै मेरो यो चाहिँ विक छ है भनिदिएको भए चाहिँ सायद हामी 40-50जना जुन चाहिँ उहाँको सर्टहरू खाछ होइन, उहाँ खुट्टा पनि यत्रो छ, त्यो बुटहरू फाइटरहरूले खाछ, अनि त्यो घाइते हुन्थेन होला। मेरो चाहिँ कस्तो छ भने वर्क गर्ने तरिका मेरो बाउ जस्तै हो। म काम गरेपछि खानै खाँदैन होइन, अनि माया गऱ्यो भने मेरो आमालाई टाउकोमा हाल्छ, न लातले हानिदिन्छु म त। मेरो एकदम ब्राङ बुरुङ छ म त, किन मलाई त त्यो चाप्लुसी गर्नु पनि नआउने भयो कि म चाहिँ। फेरि स्पोर्टम्यानहरू त प्रायः चाप्लुसी नै गर्दैन नि, आफ्नो काममा डेडिकेट गर्छ नि त। त्यो भएर पनि म त छिनछिन म त सन्की भन्थ्यो कि हुन त फिल्म लाइनको जम्मै सन्की हो, करिश्मा पनि सन्की, गौरी सन्की, सबै सन्की हो कि, सन्की मान्छे त फिल्म लाइनमा आउँछ नि त, ठिस मान्छेहरू आउँछ कि फिल्म लाइनमा खास गरेर चाहिँ।
हजुर, त्यो आफू पनि त्यसमै पार्नुहुन्छ कि हुँदैन?
त्यही त म आफै सन्की नै भनिहालेँ नि। तर कस्तो हुन्छ भने सिचुएसनहरूले क्रिएट गर्ने त हो नि त्यो चिजहरू त।
करिश्मा पनि सन्की भन्नुभयो, अहिले के लाग्छ उहाँले पढाइ सुरु गर्दै हुनुहुन्छ भन्ने पनि समाचारहरू आइरहेको छ।
ए करिश्मा त मैले जहिले पनि करिश्मा बाहेक त अरू हिरोइन देख्दिनँ, किन भन्दाखेरि उहाँको मेन्टेन, त्यो बेलाको उहाँको लुक्स डल जस्तो कि हिरोइन भनेपछि
हजुर, यहाँले कति अन्तर्वार्तामा भन्नुभयो सबभन्दा मनपर्ने चाहिँ अभिनेत्री करिश्मा नै हो भनेर।
ड्रेसअप सेसअप गर्ने यताउता गर्ने भुवन दाइ नै हो होइन।
हजुर हजुर,
यो दुइटा चाहिँ यो रियलिस्टिकमा चाहिँ मैले भन्नु पऱ्यो, दुइटा छाप परेको मलाई चाहिँ कि म भुवन दाईबाट इन्सपायर भएर लुगासुगा लाउने स्टाइल चाहिँ मैले जानेको। अनि करिश्माको मेन्टेन, करिश्माको त्यो देख्दाखेरि अहिले पनि भन्छु कि अहिले कति हिरोइन आउँछ, कोही उनीहरूले त 20औँ वर्ष खाएको होइन, अहिले हिरोइन त 3 वर्ष 2 वर्षमा गायब हुन्छ भन्दा किन भयो त भन्दाखेरि अहिलेको चाहिँ कस्तो छ भन्दाखेरि पहिलाको रिजर्भ हुन्थ्यो कि, पहिलाको त हिरो हिरोइन जहाँ पाए त्यहाँ जाँदैन, यता जाँदैन, रिजर्भ बस्ने। किनभने उनीहरूलाई के थाहा छ भन्दाखेरि प्रड्युसरले चाहिँ 50 60 70 80 लाख खर्च बनाउँछ, हामी जहाँ पाए त्यहाँ फ्लेक्सिबल भइदियो भने भोलि अडियन्स घट्छ, त्यो भएर रिजर्भ हुने कि पहिला चाहिँ। अनि यो चौधरी ग्रुप्सले नै बर्बाद पारेको हो कि फिल्म लाइनलाई खास गरेर चाहिँ। जब राई समालजी, निरुताजी चौचौ बाँड्न गयो नि दलिलोमा, अनि अर्को चाहिँ हलमा जाने बानी कि प्रड्युसरलाई, डिस्ट्रिब्युटरलाई, वास्तविक डिस्ट्रिब्युटरहरूले सबैले चाहिँ हिरोहरूलाई रिजर्भ के। अहिले पनि हेर्नु न, इन्डियामा बलिउडमा कोही पनि कलाकार त हलमा गएर मेरो फिल्म हेर भन्दैन नि, प्रोग्राममा जान्छ बेग्लै कुरो। यहाँ त हलमा गइन्छ, पैसातिर हेर्ने मान्छे त्यहाँ देखेपछि के हेर्ने भन्छ नि, त्यो सेक्रेट भएन कि। अनि फेरि कसो भयो भने यो गीतले गरेर पनि इफेक्ट भयो कि। अब एक दिनको 25,000 30,000 दिनुभयो हिरोइनलाई, एउटा गीत गाउनलाई 1.5-2 लाखमा चाहिँ गीत कम्प्लिट गर्ने भयो, सस्तो भयो कि पब्लिकको नजरमा। यसरी चाहिँ गयो। मैले पनि गरेको छु, एक दिनको मलाई 35,000 दिएको थियो, म पनि नाच्न गएको थिएँ कि होइन। म त भिलेन हो, तर हिरो भिलेन भन्दा पनि हिरोहरू चाहिँ हिरोइनहरू चाहिँ एकदम फर्ममा बस्नुपर्ने थियो कि।
त्यो बसेनन् भन्नु,
अहिलेको हिरो हिरोइनहरू हेर्नु न, त्यहाँ बाटोमा कहिले हो सिभिल मलमा कहिले कहाँ कहाँ भेटिरहेको छ
त्यो जानै नहुने, उनीहरूको पनि आफ्नो व्यक्तिगत लाइफ छ भन्छन् उहाँ,
होइन। यसो नि यो लाइन भनेको कस्तो भन्दाखेरि प्राइभेट लाइफलाई सेक्रिफाइस गरेर आउनुपर्छ कि होइन। म त मिडियामा बिहान स्क्रिनबाट आएको मान्छे हो कि, म चाहिँ पर्दाको पछाडिबाट आएको मान्छे हो होइन। पर्दाको पछाडि बसेर राजेन्द्र खड्की चाहिँ नाम आउने मान्छे नचिन्ने भएर पछि बिस्तारै खेलेको मैले त, धेरै पछि खेलेँ, अलिअलि खेल्थ्यो म बेग्लै कुरा हो, तर धेरै पछि चाहिँ होइन मैले गाना गाउनुपर्छ, मैले हिरोको रोल खेल्नुपर्छ या हिरो जस्तै कम्पेयरको रोल खेल्नुपर्छ गरेको हो कि। तर उनीहरू त स्टार्टिङदेखि नै एक्टर एक्ट्रेस भनेर आएको हो नि त, बाटोबाट पनि भेटिरहेको छ, यतै भेटिरहेको छ, उता भेटिरहेको छ। अनि हिजोको त्यो एउटा सिङ्गरसँग नाचिरहेको हुन्छ
त्यो गर्न नहुने हिजोको सिङ्गर भन्नु,
होइन। होइन मैले के भने त्यो प्रड्युसरले त 1.5 करोड, अहिले त 1.5 करोड खर्च हुन्छ नि प्रड्युसरको। त्यो के त्यो हिरोइन के हेर्ने, त्यो केटासँग नाच्यो, मैसँग नाचिरहेको छ। फेरि कस्तो हुन्छ भने एउटा ह्युमन बिङमा चाहिँ त्यो हिरोइनले त आफ्नो पैसा पारिश्रमिकले नाच्यो यसो ओके, तर त्यो जुन मोडल बन्ने हुन्छ नि प्रड्युसर, त्यसले त त्यो हिरोइन के को हिरोइन या त्यो त मैले 25,000 दिएर नचाइदिएको त्यसलाई, मसँग यहाँ समातेर नाच्यो भन्छ नि त। यो चिजले चाहिँ इम्प्याक्ट पर्ने कि उनीहरूले पनि वास्तविक चाहिँ गिराउने हिसाबले भनेको चाहिँ होइन कि, तर त्यो माहौलहरू चाहिँ त्यस्तो बन्छ कि।
त्यो स्टारडमलाई चाहिँ मेन्टेन गर्नु पर्यो।
अब त्यो नभएर पनि अनि अहिले भनौँ न, हामी पुरानो प्रड्युसरहरू त सबै साइलेन्ट भइसक्यो रियलमा भन्दाखेरि चाहिँ होइन। तैपनि म पनि साइलेन्टमा त छैन, म चाहिँ कसो भने अरू एउटा चाहिँ पहिला नै एनाउन्स गर्ने हो, म चाहिँ एनाउन्स नगर्ने कि काम गर्ने, काम आफ्नो हातमा पुरा भइसकेपछि अनि एनाउन्स गरेर राम्रो हुन्छ। किन फिल्म मेकिङ गर्दाखेरि वर्ष वर्ष दिन पनि लाग्न सक्छ, इकोनोमिक क्राइसिस हुनसक्छ, कोही आर्टिस्टहरू बिरामी भएर कता कता हुनसक्छ। अहिले यहाँ त पहिल्यै नै यहाँ र त्यहाँ भन्ने अनि कहाँबाट चल्छ भन्ने फिल्म।
त्यो नयाँ पुस्तासँग यति धेरै के भन्छ रहेछ होइन।
मैले त गरेको जस्तै कि दायाङ राईदेखि यिनीहरूसँग कर्कस भन्ने गयो कि उनीहरूलाई, अनि
हजुर हजुर, असिफ शाह
उसँग पनि गऱ्यो, अनि त्यसपछि जिन्दगी रक्स गऱ्यो होइन। अब उनीहरूलाई अब अहिलेको अडियन्सलाई उनीहरू मनपर्छ, that's all
अहिलेको जस पछिल्लो यहाँहरूले बनाउने फिल्म र अहिले अलिकति डिफ्रेन्ट पनि आइरहेछ भनेर धेरैले भनिरहेछन्। यहाँलाई मनपर्ने पार्ट चाहिँ के लाग्छ अहिलेको मनपर्ने मन नपर्ने पक्ष?
होइन। पहिला चाहिँ कस्तो हुन्थ्यो भने त्यो डाइरेक्टरले जीवन्त अभिनय खोज्थ्यो कि, म त बदमास त होइन नि त, तर म बदमासै भएर खेल्छु नि त, त्यो हो नि त रियल भनेको त। राई नखैदेखेँ कि ढुङ्गाले हिर्काउँ कि यसले के देख्यो कि झम्टिन्छ क्या हो, गाउँ गाउँमा जाँदाखेरि भएको थियो म देखेर।
त्यो जीवन त भन्नुहुन्छ होइन। अझ अहिलेको पुस्ताले चाहिँ जसरी फिल्म हेर्छ नि पुरानो र अहिलेको हेर्दाखेरि नेचुरल एक्टिङ भएन भने चाहिँ नेचुरल एक्टिङ चाहिँ अहिलेकोमा पाएको भनेर भन्छन् क्या उनीहरूले। त्यो कतिको त्यो मानसिक बुझ्दाखेरि
होइन, मैले गर्ने एक्टिङ त रौद्र रूपमा गर्छु नि, त्यो रूप त जहिले पनि देखाइराख्ने कुरा भएन नि त, होइन? त्यसलाई कन्सट्यान्स एउटा फिल्ममा त्यही क्यारेक्टर बनाइराख्नु बहुत गाह्रो कुरा हो नि त। ह्युमन बिङमा अब नानीले यहाँ कुरा गरिरहेको छ, यो त नेचुरल लाइफ हो नि त, यसलाई एक्ट भन्ने यो त सबै त एक्टिङ हो नि, सबै एक्टर हो, सबै एक्ट्रेस हो लाइफको, होइन?
योभन्दा बाहिर गएर अर्को
हाम्रो माथिबाट खिचिरहेछ होइन, कहाँसम्म अभिनय गर्ने, कहाँसम्म उतार चढाव, कहिले रुनुपर्ने हुन्छ, कहिले स्याड हुन्छ होइन, कहिले इन्जोय हुन्छ, यही त हो नि अभिनय भने यही हो कि अभिनयलाई फोकस गर्ने भन्ने कुरा। मैले यो अभिनय गर्ने धाक लगाउनु बेकार हो, जम्मै टक्कर छ, जम्मैले अभिनय गरिरहेछ नि त। अहिले नानीले यो अभिनय गरिरहेछ मसँग चाहिँ अहिले एकछिनपछि उहाँसँग भाइको आफ्नो चाहिँ फ्यामिलीको रिलेसन जस्तो गर्नुहुन्छ। पहिला चाहिँ होइन, ड्रामै गर्नुपर्छ कि पहिला चाहिँ उल्टो भइरहेछ क्या। ड्रामाको मान्छे अहिले यिनीहरू ड्रामा ड्रामा भन्छ, ड्रामाहरूले चाहिँ रियलिस्टिक अभिनयमा लागिरहेछन्। ड्रामामा नगर्ने चाहिँ ड्रामा गर्थ्यो त्यो बेला चाहिँ। खै हामीले त 20 वर्ष टेकाएर राईसम्म टेकाएर हेरौँ न एकपल्ट, हामी पनि 10 वर्षमा टेकाएर हेरौँ न, क्या 20 वर्ष भन्ने, अनि हु is who भन्ने थाहा हुन्छ नि त्यो बेला त। हामीले त प्रुभ गरिसक्यो, उहाँहरूले गर्नु बाँकी छ, धेरै काम गर्नु बाँकी छ उहाँहरूले चाहिँ। अहिले पनि हामीलाई बाटोमा हिँड्दाखेरि डराउँछ हामी देखेर चाहिँ, राई समाल देखेको ओहो राई समाल आयो भन्छ, शिवदाई आयो कि शिवदाई भोन्दा आयो भन्छ नि, सुनिल थापा आयो कि ओ त्यो आयो गुन्डा आयो भन्छ नि त।
कतिको तर्सेर भएको
त्यो इमेज राख्नु पऱ्यो नि उनीहरूले, हेरौँ न लेसी यो एक दुई दिन यो फिल्म लाइन भनेको कस्तो भने एक दुई दिन खुब खोक्छ कि, मैले धेरै सुरुमा देखाएको छु कि मैले यहाँ चुरीफुरी यहाँ हायतमा जाने यता जाने यो खाने पछि पैसा हुँदैन अनि भट्टीमा जानुपर्ने स्थिति आउँछ कि। अब अहिले त के छ भने सिधै भट्टी जाँदैन कि सिधै विदेश जान्छ अब त,
सुटिङको लागि भन्नुभएको
होइन नि। अब पैसै भएन भने कहाँ आएर के गर्ने, भाँडा माझ्न जानु परेन भने नि जान्छ नि भाँडा माझ्न अब, होइन? के गर्ने त अब त्यहाँ गएर त जति पढ्यो भने के भयो, यहाँबाट पढेर
तर त्यस्तो त पछिल्लो पुरानो पिँढीमा देखेको छ नि यो भन्नाले पहिला पहिला फिल्म खेल्ने हिरो हिरोइन सबै अहिले पलायन भएका छन् बाहिर विदेशतिर पलायन भएको जस्तो नयाँ पिँढी त यतै छन्।
के होइन, लास्ट त गन्तव्य स्थान त सबैको त्यहीँ हो, को यहाँ कति टेक्ने भन्ने मात्रै हो कि।
हजुर,
मेबी भोलिको दिनमा म पनि हुनसक्छ, तर म हुँदैन, यो चाहिँ 100% हो। किनभने मैले आफू जो गरिसकेँ कि, मैले फार्म हाउस गरेँ, म खेती गर्ने भइसक्यो भन्दाखेरि अल्टरनेट हेर्नुपर्छ, एउटै लाइनमा बसेर नबस्नु भन्छ। म त स्पोर्ट्सको मान्छे हो नि, मैले भोलि कराटे पनि सिकाउन सक्छु नि त, होइन? मेरो मान्छेले मल्टी वेमा हिँड्नुपर्छ भन्छु।
त्यो गुमनाम चाहिँ हुनु भएन भन्नु खोज्नुभयो यहाँले भन्दा
मैले अब त्यसको लागि पनि होइन, फिल्म लाइनमा त घुम्न त स्योर 100% नै हुन्छ नि त्यो त, मै भनेर टेक्ने भन्ने चान्सै छैन नि, होइन? उसको पनि एज ढल्दै जान्छ, 5 वर्षपछि एज ढल्छ, अर्को केटाहरू स्ट्यान्ड बाई एक सा एक आइरहेको हुन्छ। तर त्यो बाइक पनि आफ्नो फ्युचरलाई कसरी मेन्टेन गर्ने त, यो लाइन भएन छोड्यो भने अर्को लाइन कसरी मेन्टेन गर्ने त, त्यो वे पनि हेर्नुपर्छ भन्ने मेरो चाहिँ अर्थ हो कि। यो होइन कि अब भोलि यस्तो भयो कि अब अमेरिका जाने या चाहिँ अब चाहिँ युरोप जाने, त्यो नगरिकन यहीँ गर, यही देशमै गर भने कि होइन।
अरू विकल्प खोज्दाखेरि विदेशलाई विकल्प बनाउनु भयो,
सरोज खान त्यत्रो वर्ष चलेको बेला गयो त्यो होइन, गएर फेरि आएर फर्केर आइरहेछ भन्दाखेरि त्यहाँ लाइफ हुँदैन। सुरु सुरु म त धेरै घुमिसकेँ, विदेशमा घुमिसकेँ नि त, मलाई त गिफ्ट दिन्छ, फोटो खिच्छ, यो खिच्छ, म त 40-50 देश घुमिसक्यो। त्यहीँ बस्न गएको भए त्यहीँ बस्न पहिला दाइ नमस्ते भन्छ, के खानु दाइ भन्छ, फोटो खिच्न भन्छ, पछि हुँदा हुँदै त ऊ त्यो ब्रो त्यहीँ बस्छ नि यार, ए त्यहाँ हामीसँग ऊ त्यहाँ च्याम्बरमा काम गर्छ नि त भनिहाल्छ हो क्या नानी भनेर त।
बस्न मन लागेन।
जहिले पनि अब त्यो त सुनेर यता सुनेर यता फाल्नु पऱ्यो नि, त्यो त त्यो शब्दहरू त उनीहरूले सुनिरहेछ नि त। यहाँ स्टार भएर पुरा स्टार भएर मिडियामा इन्टरभ्यू दिइरहेको त्यहाँ त कहाँ चान्सै छैन नि त्यहाँ त, होइन? भन्दा त्यो हुनुबाट बच्नलाई आफूले फिल्मबाट कमाएको पैसालाई कसरी डिफेन्स गर्ने, कुलतमा नजाने, पैसा भनेर नउडाउने, राम्रो गऱ्यो भने भोलि के हो के हो, भोलि त कसले देखाएको छैन नि त, होइन? त्यसको लागि चाहिँ प्रिपेरेसन हुनु है भन्नु खोजेको मैले। न मैले भनेको बुझ्दैन कि, न मेरो भाषा नै नबुझ्ने हो कि, न उनीहरूलाई इगो हुन्छ कि। इगो त ड्याम केयर भन्छु म त, मैले खालि एउटा बाटो देखाइदिनु हो, जो जान्छ त्यो बच्छ, जो जाँदैन त्यो ढल्छ, होइन नि? मलाई त एकदम लेनदेन केही पनि छैन कोहीसँग, किन भन्दाखेरि आफै दुखेर खाने मान्छे हो नि त। परिश्रम गर्ने मान्छेहरू चाहिँ स्ट्रेट फरवर्डै हुन्छ कि,
स्वास्थ्यमा कुनै गडबडी आयो होइन, सबै कलाकार मिलेर चाहिँ चन्दा सङ्कलन गर्ने यस्तो अवस्था पनि हुन्छ।
त्यो त डेन्जरै हो नि हो।
कसरी अपडेट गर्ने त मान्छेहरूलाई, कसरी अब यहीँ गरेर खानु पनि भन्नुहुन्छ यहाँले एक तर्फ कसरी गर्नु?
त्यही त अब मैले के भने भने जहिले पनि मिडल लाइनमा हिँड्यो भने मेरो विचारमा चाहिँ कि लोमा पनि होइन, किन अब फिल्म लाइनमा चाहिँ एउटा लाइन त चुज गर्नु पऱ्यो नि, कहाँ टेक्दाखेरि यो अप पनि होइन, अप भनेको हाइटमा खाने, म त जहाँ पनि खान सक्छु नि, तर कति दिन खाने? अनि यहाँ लोमा किन भने मिडल लाइनमा गयो भने त्यो मान्छे सर्कल भइरहेको छ नि त। म सुरुदेखि नै पार्टीमा बसेर मोमो पनि खाइदिन्छु, चिया पनि खाइदिन्छु, सबैसँग घुलमिल गर्छु, सबै मान्छे त हो नि, एक दिन त मर्नु छ, लान लैजाने केही छैन, माया प्रेम दिएर जाने हो होइन। म चाहिँ त्यसो हेर्छु, म चाहिँ सबैलाई म बराबर हेर्छु, यो धरतीमा आएको छ केही न केही गरेर जाउँ भन्ने मात्र खोजेर त हो नि होइन। त्यो भएर चाहिँ मैले के गर्छु भने म कमसेकम 10 वर्षसम्म म यो लाइनमा म यसरी हिँड्न सक्छु कि सक्दैन, म क्यालकुलेसन गर्छु कि म सक्छु म गर्छु, सक्दैन म गर्दैन। मैले चाहे त म करोड गाडी चलाउन सक्छु नि त अहिले, तर म चलाउँदैन नि, त्यो मेरो लङ लास्टिङ चल्दैन नि त। भन्दा म 25-30 लाखको गाडीमा म छिटो बुझाउँछु, मैले अफोर्ड गर्न सक्ने। त्यो चाहिँ गर्नु भने कि मैले खास चाहिँ आजको चाहिँ नाम चलेपछि यहाँ आइज न त्यहाँ आइज न यहाँ त्यहाँ हो भनेर यो बेकार यो हावाहरू कि होइन, त्यो एउटा चाहिँ सिल्भर स्क्रिनको लाइफ हो भने रियल लाइफ पनि हेर है भन्छु कि म चाहिँ, पछि आउने लाइफहरू पनि हेर्नुपर्छ भन्छु। यो त मेरो अनुभव भनेको यो चाहिँ
वास्तविकतामा आउनु
त्यो त पर्छ पर्छ नि होइन। अन्त फिल्ममा पो लाइटिङ साइटिङ दुनियाँ हुन्छ, यो हुन्छ, मेकअप हुन्छ, यहाँ ड्रेसअप प्रोड्युसर लगाइन्छ, यहाँ भरे घर आउँदाखेरि त्यो ताल त त्यही हो नि। त्यो भएकोले चाहिँ मैले चाहिँ रिसाउँ रिसाउँछ खुसाउँ खुसाउँ मलाई के मतलब भालै छैन मलाई त होइन। राम्रो कुरो भनिदिने हो, लागेको कुरो भनिदिने हो। ए जीवन यस्तै हो, मरेलान चाहिँ केही छैन।
मरेर लान्छु के
म त शत्रुलाई पनि राम्रो होस् भन्ने कि होइन, शत्रु पनि राम्रो होस् कि, एक दिन त उसको पनि बुद्धि पलाउला नि त होइन। आज सम्झेन बेग्लै कुरा हो, भोलि त सम्झेला नि त, दाइले यस्तो भनेको थियो भने सम्झिनु त धेरै छ नि त।
यो फिल्म इन्डस्ट्रीमा शत्रु कति कमाउनु भयो?
विदाउट शत्रु त कहिले पनि राइज हुँदैन नानी, कम्पिटिसन हुनुपर्छ। शत्रु भएन भने एक्लै हिँड्यो भन्दा ए म एक्लै भनेर त्यो मान्छे त खतम हुन्छ होइन। एनिमी जति बढ्छ नि त्यति चाहिँ इनर्जी आउँछ कि।
कमाइयो, त्यो शत्रु पनि कमाइयो।
कति कति त शत्रु त अब गाउँतिर जाने हुँदैन है, त्यो गुन्डा बनिहाल्छन्। तर चाहिँ फिल्म इन्डस्ट्रीमा मैले चाहिँ फिजिकल्ली अनि उनीहरूको आफै मेन्टल्ली चाहिँ भयो भने बेग्लै कुरा हो। अनि फ्यामिलीलाई टर्चर गर्दैन कि म चाहिँ। म चाहिँ हरेक मसँग क्लोज हुने मान्छेलाई चाहिँ के भन्छु भने उसको फ्यामिलीहरू हेर्छु कि म चाहिँ, यसको फ्यामिलीले मलाई नराम्रो नभनोस् है, यसले जेसुकै भनोस् मलाई होइन। मसँग काम गरिरहेको हुन्छ, रिसाइरहेको हुन्छ, गाली दिइरहेको हुन्छ, मेरो अगाडि पनि गाली दिने, पछाडि गाली दिइरहेको हुन्छ, तर यसको फ्यामिलीले चाहिँ मलाई नभनोस् है, उसको पनि बालबच्चा छ होइन। त्यो चाहिँ मेरो टार्गेट के हो त्यो चाहिँ।
त्यो अलिकति रमाइलो पक्षमा आऊ होइन, मलाई फेरि अर्को कुरा सम्झना आयो।
ल प्लिज प्लिज।
त्यो पहिला चाहिँ काम गर्दाखेरि धेरै हिरोइनहरूलाई बलात्कार गर्नुभयो यहाँले होइन, त्यो कस्तो थियो? त्यो भइसकेपछि यहाँलाई पनि पछुतो हुन्थ्यो भन्नुहुन्थ्यो धेरैचोटि यो त्यो सिन सकिसक्यो।
अब त्यो बेला त अहिलेको के रियलिस्टिक हो, त्यो रेप सिन त रियलिस्टिकै गर्नु पर्थ्यो हामीले
हजुर, त्यो रियलिस्टिक नै
होइन। रियलिस्टिक नै हुन्थ्यो, क्यामेरा चल्थ्यो, रियलिस्टिक हुन्थ्यो, तर सर्ट पिरियड हुन्थ्यो कि जे जे हुन्थ्यो लाइभै हुन्थ्यो। त्यहाँ हामी बाउन्ड्रीमा बस्थ्यो होइन, बाउन्ड्री भनेर जानु त भएन नि त, पब्लिकले नहेर्ने चिजहरू त हामीले एक्सपोज गर्नु भएन। किन त्यसको लागि चाहिँ हिरोइनलाई पनि हामीलाई एउटा चाहिँ डाइरेक्टरले कन्भिन्स गर्थ्यो, यो हामीले चलचित्रले गरिरहेको छौँ है, यो रिल चलन्जेलसम्म मात्रै हो यो चाहिँ। अनि कन्भिन्स गर्ने त्यो सबभन्दा गाह्रो कुरा हो कि रेप गर्नलाई पनि गाह्रो, रेप दिनलाई पनि गाह्रो हो कि त्यो च्याप्टर चाहिँ। अनि हामी एक आपसमा कुरा यसै फ्यामिली जस्तै कुरा गर्थ्यो। अब त्यो सर्ट पिरियडमा म गुन्डै हुन्छु है अब त्यो बेलामा चाहिँ होइन। अब त्यो बेला चाहिँ मलाई के पनि नभन्नु है, कट भइसकेपछि कट भइहाल्यो होइन। एकदम त्यो बेला चाहिँ एकदमै इन्जोय त हुन्थ्यो, दुवै थरी इन्जोय हुन्थ्यो। किन भन्दाखेरि अब त्यो सर्ट त भइहाल्छ नि, इन्जोय हुन्थ्यो हामीलाई। तर हामी आधी घन्टा एक घन्टा कन्ट्रोल गर्न लाग्थ्यो, त्यो सिन सकेपछि अनि भोलिदेखि फेरि नर्मल लाइफमा जान्थ्यौँ म चाहिँ।
त्यो मैले भन्नु खोजेको त्यसपछिको माहौल क्या, त्यो कट भयो नि, त्यो सिन कट भएपछिको माहौल चाहिँ के थियो?
एकदम रातो भइरहेको हुन्छ, हेर्दा पनि यसो हेरेर त्यो त अब त्यो चिजै त्यस्तो भयो नि त त्यो त होइन।
एकअर्कालाई हेर्ने चाहिँ फेस के?
अनि अझ म मेरो विपनासँग त धेरैपल्ट छ, जलसल सबै प्रायः हिरोइनहरू हुन्थ्यो नि त। मलाई फिल्ममा लिने नि गाना एउटा हुनैपर्ने, अनि रेप हुनैपर्ने होइन, अनि हिरोले मलाई मार्नै पर्ने।
हजुर हजुर,
त्यो एउटा माहौलै बनेको थियो कि त्यो बेला चाहिँ। इन्डियामा चाहिँ गुलसन ग्रोभर, शक्ति कपुर, नेपालमा चाहिँ म के त्यसको चाहिँ नामहरू खुङ्खार मान्छे, बदमास मान्छे कि। त्यो बेला लाइभ हुन्थ्यो कि यिनीहरूले के लाइभ कुरा गर्छ, लाइभ त हामीले लाइभ दिएछ नि त।
त्यो घरमा पनि
अहिले खालि चुरोट खाने, रक्सी खाने लाइभ दिएर हुन्छ।
लाइफ चाहिँ भन्नु खोजेको त्यस्तो लाइफ हुनु पऱ्यो भन्नु।
त्यो त एकदम नि त्यो डेन्जर लाइफ हो त्यो त होइन, एकदम आमामा त्यो एक एक डेढ डेढ घन्टा त बोल्नै नसक्ने, रात रन्किएर अहिले तातिरहेको छ त्यो कुरा सुन्दाखेरि मलाई रियलै हुने मतलब होइन।
त्यो घरमा चाहिँ श्रीमतीलाई कसरी फकाउनुहुन्थ्यो? एउटा एकचोटि चाहिँ खानै खानु हुन्थेन अरे उहाँ चाहिँ, यहाँको श्रीमती दिउँसभरि म रेपसिन छ भने चाहिँ खानै खान्थ्यो,
हो त्यसपछि हो अनि होइन पछि विपना मैले चाहिँ एउटा डिसिसन गरेँ कि तिम्रो भाउजू चाहिँ अर्को धेरैले चाहिँ यो भन्यो होला, एकपल्ट केही गर्नु पर्ला जस्तो विपना, किन तेरो मेरो 3-4वटा फिल्म यस्तै यस्तै छ हुन्छ दाइ। पछि बुझ्यो उसले पनि होइन, यो फिल्मलाई हो, फिल्मलाई गरे हो हामीले, अरूलाई होइन भन्ने कुरा गरेपछि घरमा आउने अनि भाउजूसँग भेटघाट गर्ने दोस्ती भएपछि उसलाई बिस्तारै मोडिफाई हुँदै गयो। ए यो त यो फिल्मको लागि गरेको रहेछ वास्तविक चाहिँ।
बानी पर्दै गयो, बुझ्न चाहिँ टाइम लाग्यो।
पछि त अब के लाइनै छोड्नु पऱ्यो, के लाइनै छोडेर जानु पऱ्यो नि त। म रेपिस्ट होला भनेर त मैले सोचेको थिइनँ। म चाहिँ अब बिहान साइडमा चाहिँ रायन खडी कसै भएको थियो भने धेरै पछि नै हो यो, म पनि फेमस भएको, नामहरू फेमस भयो। राई हमालजीको चाहिँ अटोग्राफ लिने अनि कुनै फोटोग्राफ आएर फोटो खिच्ने, मोबाइल सोबाइल थिएन नि त्यो बेला त। मलाई यो हुन्थ्यो कि मरेर गर्ने म नाम चाहिँ यसो गर्ने, यहाँ फुर्सद छैन यसलाई, राम्रै चिने नचिने होइन, खेल्नु पऱ्यो भनेर अनि सुरु गरेँ कि मैले चाहिँ। त्यसपछि त एकदम राम्रो रोल पनि पाउने गयो, गर्दै पनि गएँ। फेरि बसन्त दाइले हामीलाई पनि माया पार्वती सुपर डुपर हिट भयो, चञ्चले हिट भयो, इटरी बजायो, त्यसो लगालगै हिट भयो कि गानाहरू होइन। भन्दाखेरि पोजिटिभ अडियन्सहरू त मेरो छैन,
सबै नेगेटिभ
नेगेटिभ अडियन्सहरू चाहिँ म्याक्सिमम् छ भनौँ न। अहिलेको युवाहरू कामसाम पहिले त्यही त हो नि, एसएलसी दिएपछि काम हुँदैन होइन, टेस्ट जाँच दिएपछि काम हुँदैन। त्यो बेला हेर्ने अलि हाउडे पनि नभनौँ, आवारा पनि नभनौँ भनौँ न, फ्रिकी के अरे फ्यान्सहरू धेरै छ। पछि मेरो इन्टरभ्यू हुँदै गएपछि यो मान्छे चाहिँ यस्तो होइन रहेछ, रियलिस्टिक चाहिँ यो होइन रहेछ।
वास्तविकता चाहिँ बल्ल आयो, रियल फेस
त्यो टाइममा सुन्थ्यो कि प्रेम चौरलाई मान्छेले कुट्थ्यो अरे, प्राणलाई गोथ्यो अरे होइन, गुलसन
त्यो अहिले त त्यस्तो माहौल छैन, तपाईँदेखि डराएर एकदमै भाग्ने भने जस्तो।
म होइन, म त एकदम फ्लेक्सिबल भइदिन्छ कि यो इन्टरभ्यूले गरेँ मैले।
त्यो पहिला पहिला चाहिँ यस इन्टरभ्यूले गरेर
वास्तविक यो युट्युबमा यिनीहरूमा इन्टरभ्यू नदिएको भए चाहिँ डराउँछ। त्यो गाउँमा जाँदाखेरि मरेर भाग चाहिँ के त
भागा भाग्यो के भन्नुहुन्थ्यो, यहाँ हाँस्नुहुन्थ्यो कि
हाँसो चाहिँ म त्यो फिल्ममा मात्रै हो है, म बाहिर होइन है भन्ने कि मैले।
साँच्चीकै बलात्कार गर्नै आयो भने भाग्थ्यो र
त्यो फिलिङ त त्यही हुन्छ नि मान्छेलाई त होइन। राई समाल भनेपछि ओहो गरिबलाई हेल्प गर्ने, यो गर्ने, असफल प्रेमी, प्रेम गरेर चाहिँ उसलाई मारिदिने, उसको प्रेमीलाई अनि ऊ बदलिदिने, जेल जाने, उसलाई हेर्ने चाहिँ पोजिटिभ लुक्स हेर्छ भने मलाई नेगेटिभ लुकले हेर्ने हो नि त। त्यही भएर हामी दुईजना लास्टै फेमस भएको हो।
अहिले चाहिँ कस्तो छ यहाँहरूको सम्बन्ध?
सुरुदेखि राम्रो हो हामी दुईजनाको, नराम्रो चाहिँ छैन, किन एउटा एजको बाउन्ड्री पनि सेमिलरली छ। अनि ऊ एजुकेटेड, म त त्यति एजुकेटेड होइन तर कलेजमा पढेको हो, तर चाहिँ म चाहिँ पढेर भन्दा पनि पढेर कि म मेरो स्पोर्ट्समा म त टिचर पनि भयो नि त।
पढ्न चाहिँ कति पढ्नु भयो?
म कमर्स फर्स्ट इयर दिएर हाने हाल्यो, त्यसपछि हिँडेँ अब 37 सालमा दिएको, 34 सालमा एसएलसी पास गरेको मैले, 35 सालमा सरस्वती क्याम्पस पढेर छोडेको। अनि 67 सालमा नाइट क्याम्पस खोलेको थिएँ कि हेटौँडामा, मकवानपुर क्याम्पस भनेर खोलेको, सर्भिस गरेँ त्यो बेला चाहिँ मैले। 70 रुपियाँ थियो हाम्रो स्यालेरी त त्यहाँ महिनाको त्यहाँ तिर्नु परेको
के हुन्थ्यो 70 रुपियाँले?
70 रुपियाँ त त्यो फी के गाह्रो कमर्स। त्यो बेला अर्को थिएन, म त आर्ट्स पढ्छु भन्ने विचार सजिलो खोजेको थिएँ। पछि स्पोर्टमा जाने भयो नि त। फेरि एउटा के भयो भने हाम्रो घरको माहौल पनि व्यापारी पऱ्यो हामीहरू होइन, अनि जब गरेर खानुपर्ने भन्ने एङ्गलै भएन कि, त्यो भएर पनि अनि एजुकेसनमा त्यति फोर्स गरेन। अलिक खड्किन्छ अहिले, अनि म ब्रोकन बोल्छु होइन, अनि अब त्यो बेला राम्रो पढेको त गजब बोल्थ्यो होला अनि मलाई लाग्छ।
ठिकै छ। यो अहिले पछिल्लो समय चाहिँ कतिको हेर्नुहुन्छ नेपाली फिल्महरू? मनपर्ने नायक नायिका को छ?
होइन मैले चाहिँ के गर्छु भने त्यो प्रोमोहरू हेर्छु।
हजुर
एक्सन त मैले 10 वर्ष अगाडि के छोडेको त्यही छ एक्सन।
हजुर
अनि पहिले चाहिँ बरु एक्सन के हुन्थ्यो भने राई सामान हिर्काए कि साँच्चै उड्छ कि जस्तो फिल हुन्थ्यो कि, सिप्लेले हिर्काए कि उड्छ कि जस्तो फिल हुन्थ्यो नि होइन।
हजुर।
अब मलाई सबभन्दा अफसोस लागेको चाहिँ भण्डारीको छोराले हिर्काएर मान्छे उड्ने देखाइदिने, यिनीहरू उड्ने देखाइदिने, त्यो चाहिँ आफ्नै चेलाहरू फेरि भन्नु हुँदैन होइन। उनीहरूले पनि डिमान्ड गर्यो होला यसो चाहिन्छ, भन्ने होला, त्यो हिसाबले गरिदियो होला। एक्सनमा चाहिँ रियलिस्टिक भन्दा पनि फ्यान्टास्टिक बेसी हो कि,
रमाइलो अलिकति
इन्टरटेनमेन्ट जस्तो क्या, त्यो सर्टहरू इन्टरटेनमेन्ट जस्तो मात्रै भयो कि।
चित्त चाहिँ बुझ्दैन राजेन्द्र खड्कीलाई अहिलेको,
आफ्नै चेलाहरू हो गरिरहेछ, अब उसलाई पनि अब यिनीहरूले पनि राम्रै गरिरहेछ, नराम्रो होइन। तर न्यु टेस्टहरू चाहिँ मैले खोजिरहेको छु कि मेरो केटाहरू यत्रो मैले चाहिँ 30-32जना फाइट आएर भयो, कुनै पनि न्यु टेस्टै देखेन कि, क्रिएटिभिटी नै देखेन कि। खालि यता आउने यता आउने, हिर्काउने उडाउने, यो गर्ने, भुइँमा पछारिदिने, माथि उठाउने, फेरि लात हान्ने पठाइदिने, यसो मात्रै भयो कि। क्रिएटिभिटी सिनारीमा चाहिँ सिनमा चाहिँ डाइरेक्सन गर्न सकेन कि उनीहरूले चाहिँ। त्यसले त्यो बिचमा चाहिँ हामीले चाहिँ मैले त 100 चान्चुन त क्लाइमेक्स लेखेको छु, क्लाइमेक्स कसले पनि लेख्दैन, मैले लेख्ने हो नेपाली फिल्ममा। यो अहिले भयाभरको राइटरहरू भनौँ न, को फाइट राइटर रायन दाई हो भने बित्तिकै राजेन्द्र खड्कीले लेख्छ भनेर लेखेर आउँछ कि।
अहिले पनि।
मैले भनौँ न 100 ओभर फिल्म त क्लाइमेक्सै लेखेँ नि। अनि म त हरेक स्क्रिप्ट पढ्थेँ कि क्लाइमेक्समा जान अगाडि कसलाई न्याय गर्ने, कसलाई काँचमा राख्ने, 5 मिनट कसलाई उचाल्ने, 5 मिनट कसलाई पछार्ने, यो चाहिँ छ नि त 15-20 मिनटको खेला बनाउँथ्यो नि क्लाइमेक्स त।
यो एक्सन बाहेकको चिजलाई हेर्दा चाहिँ अहिले यसो मनपर्ने नायक नायिका को छन्?
यिनीहरू त्यो चाहिँ म्युजिक भिडियोमा धेरै आएर पनि त्यस्तो होला कि, शंकर बीसीसँग नाचिरहेको हुन्छ यार, त्योसँग नाच्यो त नाच्यो, त्यो त त्यो हिरो हुने भए त पहिल्यै हिरो हुन्थ्यो नि त्यो केटा त, त्योसँग नाचिरहेछ।
हजुर, त्यो भन्नाले नाच शङ्कर विजयसँग नाच्नु चाहिँ नहुने हो कि
अनि कस्तो हुन्छ भने अब त्यो मोडलहरू पनि राम्रो हुँदैन, कमसेकम हिरो हिरोइन मोडल भएर भएको भए त राम्रो हुन्थ्यो भन्छु कि म चाहिँ। उनीहरूको आइडेन्टिटी नै राखेन कि। रेखा थापाले एउटा पनि भिजुअल खेलेन, ल खेल्दै खेलेन त्यसले चाहिँ, उसले कमसेकम 10-12 वर्ष त ह्यान्डल गर्यो नि त, उसले खेलेर उसलाई 1-1 1.5 लाख दिएको थियो नि त होइन।
म्युजिक भिडियो
उसले चाहिँ आइडल गर्यो, उसको बिहान साइडमा छवि ओझा पनि तगडै थियो होइन, तर अरूहरूको इकोनोमिक प्रब्लम हुनसक्छ, पैसाको लागि गरे कि बिचराहरू पनि गल्ती त होइन होइन। जो पायो अबलाई के मतलब, फिल्म हलमा जाने भनेको केटाहरूले हिरोइन हेर्न जाने हो है, केटीहरूले हिरो हेर्न जाने हो, that's all.
केटाहरूले
र किन जान्न त्यहाँ यो हिरो त सलमान किन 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 भनिरहेको छ त, हो किन होइन होइन, त्यही हो, जसले जेसुकै भन, यो केटीहरू हिरोइन हेर्न जाने।
त्यो मात्र त होइन होला। त्यतिसम्मको माहौल अहिलेसम्म बनाएको छैन नेपालमा। त्यसो भए तपाईँको हिसाब
पहिला त लभ गर्ने ठाउँै थिएन नि, हात समातेर फिल्म मैले नै हेरेको छु। मेरो चाहिँ गर्लफ्रेन्डलाई चाहिँ अब कहाँ लानु त भन्दा हलमा 2.5 घन्टा अँध्यारै हुन्छ, अनि हात समातेर फिल्मको के मतलब मलाई, हात समातेर दुईजना यसो मजाले त्यतिमै पछ्यौरो समातेर फिल्म सकाएको छु, मेरो आफ्नै भने त्यो कहाँ जानु त, now where to run त्यो बेला होइन, किन समातेकै डराउँथ्यो, कसले के भन्न डराउँथ्यो। अब फिल्म हलमा गयो त अँध्यारो हुन्छ, कसलाई त्यो बाल बाल होइन, अनि हात समातेर मैले त पछ्यौरो हेरेर पुरै फिल्म सकाएको छु ल, पछ्यौरो समातेर आनन्द आइरहेको कि त्यस्तो लभ हुन्थ्यो कि पहिला। त्यसो त्यो बेला त अब भन्नु अघि भने नि इन्टरटेनमेन्टको थिएन नि त, यही दसैँ तिहारमा गाई जात्रा हुन्थ्यो, यो हुन्थ्यो, यही त थियो पहिला। अब नानीहरू पो भाग्यमानी त,
त्यो अहिले त त्यति साह्रो माहौल पनि गाह्रो छैन होला नि त, हातै समात्नु भए पनि यत्तिकै बाटोमै हात समातेर हिँड्ने।
अहिले त फर्स्ट एक्सन हुन्छ, पछि लभ हुन्छ नि अहिले त। त्यही त म अहिले ज्याक्स लभमा देखाउँदैछु नि।
ठिकै छ, मैले अघि दुईजना नाम सोधेको थिएँ, मैले त नाम पनि पाइनँ। अलिकति फिल्म इन्डस्ट्रीबाट पनि चित्तै बुझेको छैन जस्तो छ।
होइन अहिलेको त एभरेज छ, सबै एभरेज छ।
अब त्यस्तो वाउ लाग्ने खालको कोही पनि लागेन।
मलाई त लागिरहेको छैन होइन, सबै एभरेज छ, सबै राम्रो छ, एभरेज छ। मतलब पहिला ल नानीले भन न ल, अब अनमोल केसी आउँछ भन्छ होइन, अनमोल केसीलाई त मैले गाली दिइरहेको छु होइन, अस्ति पनि सँगै देखाएर मैले भनेँ, किन त्यो त बच्चैदेखि हामीले हुर्काएको बच्चा हो नि त।
किन
मैले भने कि हेल्थ बनाऊ होइन, ट्रेन गर, बलिउडमा पनि भोलि चाहिँ नेपालमा पनि यस्तो कलाकार छ है भने बलिउडले चाहिँ हाम्रो नेपाली हिरो ल्याओस्।
त्यो क्रेज त छ नि त अनमोलप्रति, त्यो देख्नु पनि भयो होला क्राउड।
मैले अघि नै भनेँ नि, अहिलेको कलेज पढ्ने बच्चाहरू र 16देखि माथि हरेक 10 वर्षपछि एउटा जेनेरेसन चेन्ज हुन्छ कि 16को 26 भइसकेको हुन्छ, त्यो त भइहाल्छ नि, त्यो क्रेज त ह्यान्डसम छ नि। तर मैले मेरो भन्ने त्यो होइन कि कम्प्लिटली हिरो बन भने कि कम्प्लिट हिरो बन कि, ताकि पनि हामीले पनि भोलि हामीले लन्च गर्नु पऱ्यो, भोलि भुवन हामीले लन्च गरेर पनि इन्डियाको एउटा हिरो यहाँको एउटा हिरो लिएर लन्च गर्नु सकोस् न। पहिला पहिला हुन्थ्यो नि त, शिव दाई भुवन दाई लिएर लन्च गर्थ्यो त पाकिस्तानी बङ्गलादेशहरूले होइन, भोजपुरी फिल्ममा हामीले गरेको थियो। त्यस्तो हुनलाई चाहिँ तिनीहरूभन्दा कम छैन हाम्रो बच्चाहरू, तर तिनीहरू चाहिँ सुरुदेखि नै ट्यालेन्ट हुन्छन् कि उनीहरू चाहिँ सुरुदेखि कोर्स गराएको हुन्छ, यो हुन्छ। जस्तै कि भनौँ न त्यो जेकी साहबको छोरा होइन, अलराउन्डर छ नि त, त्यस्तो भन्नु खोजेँ क्या मैले चाहिँ। यो अहिले यहाँ मन परायो यहाँ त्यो त अब फ्यानहरू भइहाल्छ नि, हामी जस्तो अहिले एज गइसक्यो मान्छे त फ्यानहरू कति छ भने तिनीहरू अहिले झन् चलेको हुँदैन।
पक्कै पनि हुन्छ। प्रियङ्का कार्की कस्तो लाग्छ यहाँलाई?
राम्रो लाग्छ, छ एक्ट्रेसमा हुनेहरू गुणहरू सबैमा छ होइन, उनीहरू पनि ट्राई गरिरहेछ नि त। यो त खालि नेपाली इन्डस्ट्री भनेको त एउटा एकाडेमी जस्तो मात्रै हो। ट्राई त उनीहरूको एम त बलिउडमा म पनि जानु पाए हुन्छ भन्ने त छ नि। एम्बिसियस त लिनुपर्छ होइन। जस्तो कि मनिषा कोइराला गयो भने चाहिँ हाम्रो अरू हिरोइन जानु सक्दैन, सक्छ नि त। करिश्मा गई, फर्केर आयो, उसले सकेन, स्ट्रगल गर्नु सकेन, फर्केर आयो। मनिषाले त नामै चलाएर आयो नि त होइन। एभ्रीबडी have a talent कि होइन। त्यसलाई अब कहाँनिर उनीहरू पनि एम त हेरेर होला, तर यतिमै सीमित नगर्नु, अलि रिजर्भ बस्नु, आफूलाई एउटा चाहिँ ठाउँमा राख्नु।